नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ नेपालबाट। धेरै मित्रजनहरूलाई थाहा नहुन पनि सक्छ विमानस्थलभित्र अहिले के भइरहेको छ भनेर, किन खनखान हुँदैछ, के का लागि होला भनेर। कतिपय मित्रजनहरू भन्नुहुन्छ अब अर्को रनवे बन्ने हो कि, कतिपय भन्नुहुन्छ ठुलो टर्मिनल भवन बन्ने हो कि आदि इत्यादि। तर वास्तविकता भने यसो हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निकै सानो भएको छ। आजकाल वर्षेनी हवाई यात्रुहरू बढेको बढै छन्। अन्तर्राष्ट्रिय र राष्ट्रिय उडान भर्ने जहाजहरू पनि थपिएको थपियै छ। अब यही हिसाबले विमानस्थलमा भविष्यमा ट्राफिक त्यागि नसक्नु हुँदैछ र यही भोलि आइपर्ने समस्यालाई मध्यनजर राख्दै यस्ता कामहरू अघि बढाइएको छ। जानकारीका लागि यसअघि नै विमानस्थलको रनवेलाई 3000 मिटरबाट 3350 मिटर बनाइसकिएको छ र कोटेश्वरतर्फ 350 मिटर थप रनवे बढाइएको थियो। साँगुरो ठाउँमा वरिपरि बस्ती नै बस्ती बीच एयरपोर्ट भएकाले पनि अब तत्कालै ठुलो ठाउँ बनाउन सम्भव नभएपछि भएकै स्थानलाई उचित सदुपयोग गरी यस्ता कामहरू अघि बढाइएको हो। विमानस्थलमा अराइभल र डिपार्चर, डोमेस्टिक र इन्टरनेसनल गरी दुवैलाई छुट्टा छुट्टै भवनहरू यसअघि नै बनाइसकिएको छ। Parking, hotel, motel, carpool, bank, ATM, shuttle बसहरू आदिको सुविधा पनि गरिसकिएको छ। विमानस्थलभित्र रङरोगन, हरियाली कायम गर्ने, टर्मिनल भवनहरूभित्र पनि नेपालीपन झल्काउने कामहरू अघि भइसकेका छन्। अब अर्को जुन टिआइएकै सबैभन्दा ठुलो समस्या अत्याधिक ट्राफिक जाम हो र आकाशमा हुने अनगिन्ती होल्डिङ पनि हो। यसले गर्दा पनि युरोपियन, अमेरिकन, अस्ट्रेलियन एयरलाइन्सहरू नेपाल आउन चाहँदैनन्। यही समस्यालाई अलिकति भए पनि हल गर्न वर्तमानमा टिआइएमा धावन मार्गकै समानान्तर हुने गरी प्यारलल ट्याक्सिवेको काम अघि बढ्दैछ। टिआइएमा आजका दिनसम्म पनि एन्ड टु एन्ड प्यारलल ट्याक्सिवे नहुँदा विमानहरूलाई उड्न धावन मार्गकै प्रयोग गर्नुपर्छ र यसले दुईवटा समस्याहरू दिन्छ। एक, धावन मार्ग हुँदै विमान ट्याक्सी गर्नुपर्दा प्लेनहरू उड्नका लागि भुइँमै पनि लाइन बस्नु पर्यो। उता अवतरण गर्नका लागि पनि वीरगञ्जको आकाशमा घुमेको घुमै गरी आफ्नो पालो कुर्नु पर्यो। यही समस्यालाई सम्बोधन गर्न वर्तमानमा एन्ड टु एन्ड प्यारलल ट्याक्सिवेको काम अघि बढ्दैछ र अब आउने 2 महिनामा काम सम्पन्न गर्ने तयारी पनि अघि बढेको छ। र सो सञ्चालनमा आएपछि विमानस्थलमा ट्राफिक जाम कम हुने, आकाशमा होल्डिङ कम हुने र यसले टिआइएलाई 35% एफिसियन्ट बनाउने र सो गर्दा धेरैभन्दा धेरै इन्टरनेसनल प्लेनहरू पनि काठमाडौँमा आकर्षित हुने जनाइएको छ। यस्तै दोस्रोमा टिआइएमा साना र ठुला विमानहरूलाई ह्याङ्गरको व्यवस्था छैन। तसर्थ यो समस्यालाई पनि सम्बोधन गर्न बुद्ध एयरकै ह्याङ्गर वरिपरि अरू साना विमानहरूलाई ह्याङ्गर बनाइनेछ र नेपाल एयरलाइन्सको पनि एयरबस A330 जस्ता ठुला विमान अटाउने विशाल ह्याङ्गरहरू पनि बन्नेछन्। यसका लागि भने अहिले माटो भर्ने काम मात्रै अघि बढिरहेको छ र यो सम्पन्न हुन भने केही समय अवश्य लाग्नेछ। तेस्रो, विमानस्थलको अब 21st century स्टाइलको अल्ट्रा मोडर्न स्काई ब्रिज पनि भएको लगायत नयाँ फ्यासिलिटीहरू भएको नयाँ टर्मिनल भवन पनि बन्दैछ र सोको लागि रनवे 20तर्फ वा गोटाटार गुहेश्वरीतर्फ स्थान बनाइसकिएको छ भने त्यसकै तल खोँचमा नेपाल आयल निगमको हवाई इन्धनका ट्याङ्कहरू पनि सिनामङ्गलबाट सारिनेछ। र यसरी यी तीन मुख्य कामहरू अहिले भइरहेका छन् र सो पश्चात बल्ल टिआइए मोडर्न एयरपोर्टमा रूपान्तरण हुनेछ र भविष्यमा निजगढ एयरपोर्ट बन्यो भने बल्ल नेपालले पनि ठुला ठुला विमानहरूको हब बन्न सक्नेछ भने उता भैरवा र पोखरालाई पनि बिजी बनाउन सकियो भने अझै धेरै राम्रो हुनेछ। तपाईँको विचारमा अब हवाई सेवा चुस्त र दुरुस्त बनाउन नेपालमा के के गर्नुपर्दछ? यदि हजुरहरूसँग राय, सुझाव, सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै र अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।